गुजु म असुल ग्यासमा परेर राख्नु न अहिले।
समाप्त समाप्त समाप्त।
खोला लगाइदिनु न पहिले, अनि हामी गर्छौँ त्यो काम, हामी खोलाउँछौँ। यहाँ पहिले निकाल्न लाउनु सर, म जान्दिनँ अरू कुरा। पहिले यहाँ हटाइदिनु, शान्त वातावरण हामी खोल्छौँ, हाम्रो नगर हामी खोल्छौँ सर। तपाईँ पहिले हटाइदिन लगाइदिनुहोस्। मेरो यति कुरा मानिदिनुहोस् छिटो साहेब। हाम्रो नगरमा अस्तव्यस्त भयो, यो सबै पुलिस प्रशासनको कारणले हो। अस्तिदेखि मैले त्यत्रो भन्दाखेरि एसपी साहेब पुरा हामीलाई धम्के धम्कै बोल्ने, एउटा जनप्रतिनिधिलाई हामीले भएको कुरा भन्दा नसुन्ने, अहिले यो हालत भयो। अब म आग्रह गर्न चाहन्छु यहाँबाट हटाइदिनुहोस्, हामी आफै खोलाउँछौँ, हाम्रो नगर हो, हाम्रो बाटो हामी आफै खोलाउँछौँ र त्यस पछाडि के गर्नुपर्छ हामी आफै वार्ता गर्छौँ। मैले आग्रह गरेँ।
न्याय खोज्ने ठाउँमा हामी खोज्छौँ, तर पुलिस प्रशासन।
तपाईँहरू सर्दिनु पर्यो, म भन्दैछु, आग्रह गर्दैछु, सर्दिनुहोस्। कुनै पनि हाम्रो एकजना जनतालाई तपाईँहरूले छोएर हेर्नुहोस्, छोएर हेर्नुहोस्। अब हामी निक्लिन्छौँ रोडमा। स्थानीय सरकारलाई मात्र तपाईँहरूले मात दिने, तपाईँहरू हामीसँग सम्झौता गर्ने, हाम्रै जनतालाई हामीलाई नै माथि हान्ने।
हामी बन्द गर्छौँ, के गर्नुहुन्छ बन्द? अनिश्चितकालीन बन्द गर्छौँ। हामी छोड्दैनौँ, जबसम्म हतियार पत्ता लाग्दैन तबसम्म हामी रोडमा बस्छौँ। हाम्रो आन्दोलन जारी छ, जारी छ, हामी छोड्दैनौँ। नत्र भने हामी वार्ता गरेर आएको थियौँ, किन असुल ग्यास अन्धाधुन्द प्रयोग गर्नुभयो? हामीले एसपी साहबलाई बोलेर आजको वार्ता यो के अरे बन्द चाहिँ टुङ्ग्याउने भनेका थियौँ, तपाईँले अन्धाधुन्द प्रयोग गरेर हामीलाई नै बोल्न दिनुभयो किन? तपाईँहरूले हाम्रो सुरक्षा दिनुहुन्छ? कसरी सुरक्षा? झन्डै हामी मऱ्यौँ, कसरी सुरक्षा? कसरी सुरक्षा? तपाईँहरू सुरक्षा दिन
एकैछिन म बाहिर निक्लेँ।
आज 4 दिनसम्म एउटा 4 दिन अगाडिदेखि हाम्रो नगरमा एउटा महिला, एउटा व्यापारी महिला मारेर फ्याँकिएको छ। अनि हामी स्थानीय सरकार र जनताले हामी सबैले हामीले यति भन्यौँ, हत्यारा को हो सब छिटो पत्ता लागोस् भनेर हामीले माग गर्दा हामीलाई हाम्रो एसपी साहबले तपाईँले उपमेयरले चाहिँ हत्यारा पत्ता लगाइसक्नुभयो, त्यसो पक्रिनुहोस् भन्ने दबाब मलाई 3 दिनदेखि दबाब आइरह्यो। तर हाम्रो कुरा पुलिस प्रशासनले सुनिरहेन। त्यति हुँदा पनि हामी झुकेर गइरह्यौँ। हाम्रो एउटा महिला, हामी यो नगरमा हाम्रो दिदीबहिनीहरूले आफ्नो अस्मिता गुमाइरहेको, ज्यान गुमाइरहेको स्थितिमा हामी नगर सरकार सम्पूर्ण लाग्दा पनि हामी मेयर उपमेयर स्वयं एउटा वार्तामा बसेर यति कसरी खोज्ने, सूक्ष्म तरिकाले खोजेर को सत्य तथ्य निर्दोष व्यक्तिलाई नपरोस् तर दोषी नउम्कियोस् र हाम्रा दिदीबहिनीहरूको सुरक्षा होस्। हाम्रा दाजुभाइ बहिनी राति 12 बजे हिँड्दा पनि आफ्नो घरमा आफ्नो गाउँमा स्वतन्त्र हिँड्न पाउनु भन्ने उद्देश्यका साथ हामी एउटा वार्तामा बस्यौँ। तर डिएसपी साहेबले ललिपप खुवाउनु भयो, हामीलाई मिठो भाषण दिनुभयो, होला भन्यौँ। हामी सबै टिम थियौँ, सङ्घर्ष समितिको टिम थियो, हाम्रा दिदीबहिनीहरू हुनुहुन्थ्यो, दाजुभाइहरू हुनुहुन्थ्यो, विभिन्न राजनीतिक दलका पार्टीका साथीहरू हुनुहुन्थ्यो, सबै आयौँ। हाम्रो मेयर साहबले जब सम्बोधन गर्ने बेला भयो हामीलाई अश्रु ग्यास प्रहार गरियो। म पनि सँगै थिएँ, मलाई अश्रु ग्यासले धेरै असर गर्यो र यो अश्रु ग्यास हाल्ने पुलिस प्रशासन हामीलाई चाहिएन। आफ्नो बाटो लाग्नु, हामी खुलेर हाम्रो जसरी जिरोबाट बनाएर यहाँसम्म ल्याएका छौँ, हाम्रो नगरको सुरक्षा अब हामी आफै गर्छौँ। होइन भने तपाईँहरू त्यहाँ बर्दी लगाएर तमासा हेरेर बस्दै हुनुहुन्छ। तपाईँहरू आफ्नो इलाकाको भवनभित्र जान म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र हामी आफ्नो गाडी हाम्रो जनतालाई के अरे हिँड्नलाई गाह्रो भयो भने हामी आफै खुलाउन सक्षम छौँ। हामी बन्द गर्न पनि सक्छौँ, खोल्न पनि सक्छौँ, हाम्रो जनताका लागि ज्यान दिन पनि सक्छौँ। तपाईँहरू यस्तो दुई जिब्रे भएर हाम्रो अगाडि नआउनुहोस्, म आग्रह गर्न चाहन्छु।
अब हेर्छौँ, अब हेर्छौँ, अब हेर्छौँ।
सुरक्षा निकायको प्रमुखले
यहाँ आउनु,
सार्वजनिक गर्नुपर्छ।
कोही सुन्दिनँ म।